प्रिय दर्शकवृन्द, कार्यक्रम मत अभिमतमा सहयोगी रवि तुलाधर, सुरेश मानन्धर, मधुर श्रेष्ठ र शिशिर वैद्यसहित म किशोर नेपालको नमस्कार। यसपटक हामी यो कार्यक्रममा हाम्रा 19 जिल्लामा कार्यक्रम आयोजना गर्दा बटुलेका अनुभवहरूलाई आधार बनाएर राजधानीमा आउनुभएका नवनिर्वाचित मान्य सभासदहरू, यहाँका प्रतिष्ठित बुद्धिजीवीहरू, लेखक र पत्रकारहरूका बीचमा तपाईहरूलाई छलफलका लागि लैजाँदैछौँ। यो कार्यक्रमले केही निष्कर्षहरू निकालेको छ। नेपाली जनताको प्राथमिकता अहिले आर्थिक विकास र संविधान बनेको छ। संविधान र आर्थिक विकासमा कुन पहिलो हो भनेर जनतालाई सोध्ने हो भने उनीहरू भन्छन् दुईटै सँगसँगै जानुपर्छ। धेरै विषयहरू यस्ता छन् जसमा चुनावले न सहमति जुटाउन सकेको छ न विमति कायम गर्न सकेको छ। धेरै विषयहरू यस्ता छन् जसमा नेपाली जनताले अझै माथापच्ची गर्नु बाँकी नै छ। तर एउटा आशा छ, आगामी संविधान सभाले देशका समस्याहरूप्रति संवेदनशील भएर जनताका समस्याहरूप्रति, जनताका आकांक्षाहरूप्रति उत्तरदायित्व बोध गरेर ती समस्याहरू समाधान गर्न अग्रसरता देखाउनेछ र नयाँ नेपालका लागि नयाँ संविधानको रचना गर्नेछ। सबभन्दा पहिले प्रश्न राख्दैछु डाक्टर वीरेन्द्र कुमार मिश्रजीलाई। तपाईँलाई के लाग्छ, यो चुनाव पछिको अहिलेको समयमा राजनीतिक दलहरू समस्या समाधान गरेर संविधान निर्माण गर्ने निष्कर्षमा पुग्न सक्लान्?
चुनाव भयो, अरबौं खरबौं खर्च भयो, अगाडि त्यो चुनावमा किन हुन सकेन? नेताहरू त्यही थिए, दलहरू त्यही थिए, खालि दलको सङ्ख्या जुन बढेको छ, 30 दल, पहिले 25 थियो, अब 30 दल आएको हो, त्यति नै आएको हो। तर किन हुन सकेन? आज के अवस्था छ त्यसलाई विचार गर्दा केही लाग्छ भने अझ पनि भन्छु म, यो जुन समस्या छ, राष्ट्रिय समस्याहरू छन्, त्यसलाई अगाडि राखेर सोच्नुहुन्छ भने टाइम बढी लाग्दैन, समाधान हुन सक्छ। तर आफ्नो हित, आफ्नो स्वार्थ, आफ्नो दलको स्वार्थ राजनीति गर्न थाल्यो भने म त्यसको पनि निकास पाउँछु भने या देशले पाउँछ भने त्यो कल्पना गर्नु पनि लाग्छ मलाई। त्यो पनि एउटा दिवा स्वप्न हुन्छ कि जस्तो लाग्छ मलाई।
अर्का विश्लेषक, युवा लेखक, उपन्यासकार र राजनीतिक टिप्पणीकार युग पाठकजीलाई सोध्दैछु, जुन चुनावको परिणाम आएको छ र दलहरू संविधान सभामा एकत्रित भएका छन्, यसले मुलुकको राजनीतिक समस्या, मूल रूपले राजनीतिक समस्या समाधान गर्न सक्ला?
जुन रूपमा हेर्नुहोस्, राजनीतिक पार्टी पनि जेनेरेसन जस्तो हुन्छ। 50 सालको क्रान्ति हाँकेर आएको काङ्ग्रेस पार्टी, त्यस पछाडि 20-22 सालदेखि राजनीतिमा एउटा खालको मोड बनाउँदै बनाउँदै माले हुँदै बनेको एमाले, र त्यो 47को संविधानमा यी दुई पार्टीले गरेको अभ्यास, त्यस पछाडि जनयुद्धबाट आएको माओवादी र उसले गर्न खोजेको राजनीतिक अभ्यास, यी चिजहरूलाई हेऱ्यो भने जेनेरेसनको बिचको लडाइँ पनि त्यहाँ अभिव्यक्त भएको देखिन्छ। र त्यो लडाइँ चाहिँ पछिल्लो समयमा सम्पूर्ण समुदायहरूलाई अर्थात् जनसङ्ख्यालाई, जनसङ्ख्याको भेराइटीलाई एउटा सेन्टिमेन्टमा, एउटा मुडमा ढाल्ने लडाइँ अहिले पछिल्लो समयको लडाइँ हो। र त्यो चाहिँ अहिले आएर अलिकति खलबलिएको जस्तो देखिन्छ यो संविधान सभाको परिणामले। यो पछिल्लो दोस्रो जनआन्दोलन पछाडि जसरी अन्तरिम संविधान बन्यो र अन्तरिम संविधानले केही नयाँ दिशानिर्देशहरू बनायो र त्यसलाई काङ्ग्रेस एमाले लगायतका दलले पनि मानेर आएको हुनाले एक खालको प्रोग्रेसिभ संविधान बन्न सक्ने सम्भावना एक ठाउँमा छ र प्रोग्रेसिभ संविधानको नाममा अलिकति पालिस मात्रै गरेर संविधान जारी हुन सक्ने र त्यसले चाहिँ नयाँ प्रकारको द्वन्द्व निम्त्याउन सक्ने सम्भावना अर्कोतिर छ। यो दुईटा सम्भावनाको बिचमा राजनीतिक दलहरूले कसरी ह्यान्डल गरेर अगाडि लैजान्छन्, अबको राजनीति त्यता जान्छ जस्तो लाग्छ।
उद्योग व्यापार क्षेत्र, व्यवसाय क्षेत्रका नेता सुरेन्द्र वीर मालाकार हुनुहुन्छ। सुरेन्द्रजी, तपाईँहरूले 2047 सालदेखि नै बढी उदार आर्थिक नीतिको वकालत गर्दै आउनु भएको छ। सरसर्ती हेर्दाखेरि 47 सालपछि बनेका कुनै पनि सरकारले उदार अर्थनीतिको विरोधमा गएको देखिँदैन, सबैले त्यो बाटो समातेको देखिन्छ। तैपनि तपाईँहरूको गुनासो सकिएको छैन। वास्तवमा यसको कारण के हो?
यो संविधान सभामा कतिपय सवालहरूको निजी क्षेत्रलाई चाहिँ अगाडि बढाउने, निजी क्षेत्रको भावनालाई समेट्ने ती कुराहरूलाई चाहिँ उहाँहरूले एड्रेस गर्न खोजेका होइनन्। समय अभाव भनौँ, संविधान सभाको त्योभन्दा अगाडि नै अन्त भयो, जसले गर्दाखेरि हाम्रो 29वटा यस्ता विधेयकहरू छन्। विधेयकहरूले गर्दाखेरि हामीले त्यो स्वतन्त्र ढङ्गबाट निर्वाध ढङ्गबाट व्यवसाय गर्ने एउटा वातावरण त्यहाँ सिर्जना हुन सक्थ्यो। हामी डब्लुटिओको सहायता हामीले प्राप्त गऱ्यौँ। त्यो सँगसँगै त्यहाँ कतिपय कानुनहरूलाई संशोधन गर्ने अवस्था अब परिमार्जित गर्नुपर्ने संशोधन गर्ने अवस्थाहरू थियो। त्यो विद्यमान परिस्थितिहरूलाई चाहिँ खालि हामीले आश्वासन मात्रै हामीले पायौँ।
तपाईँहरू पनि सुविधा माग्दै जाने, गर्न चाहिँ केही पनि नगर्ने वर्गमै पर्नुभयो नि।
सुविधा हामीले मागेको छैनौँ पक्कै पनि। राष्ट्रिय अर्थतन्त्रमा हाम्रो वातावरण अलिक फराकिलो बनायो।
सुविधा माग्नु भएन भने भूमिका त माग्नु भएको छ नि।
वातावरण जहाँ वातावरण भएन त्यहाँ लगानी आउन सक्दैन।
म दिपेन्द्रजीलाई प्रश्न राख्दैछु, सामान्य नेपाली जनताको विचार र आवश्यकताका दृष्टिकोणले अहिले आर्थिक अवस्था, अहिलेको आर्थिक स्थिति कस्तो छ भन्ने लाग्छ दिपेन्द्रजी?
महँगीको मारबाट नेपालीहरू यसरी पीडित छन् कि सर्वसाधारणले आफ्नो घर परिवारबाट आम्दानी गरेको आम्दानीले र आफ्ना युवा होनहार युवा युवतीहरू बाहिरतिर गएर पठाएको विप्रेषणले समेत खेप्न सक्ने अवस्था छ जस्तो मलाई लाग्दैन। यो आंशिक रूपले त हामीले सम्पन्न गर्न खोजेको गरेको निर्वाचनको कारणले पनि हुनसक्छ।
आर्थिक नीतिको कुरामा काङ्ग्रेसको आर्थिक नीति र एकीकृत माओवादीको आर्थिक नीतिमा त्यति ठुलो भिन्नता देखिएन। रामशरण महतजीको जुन अर्थनीति सञ्चालन गर्नुभएको थियो त्यही अर्थनीतिलाई अलिकति तपाईँको प्याराफ्रेजिङ गरेर अथवा आकर्षक शब्दहरू राखेर बाबुरामजीले पनि सञ्चालन गर्नुभयो। त्यसका दाताहरू उही वर्ल्ड ब्याङ्क, उही आइएमएफ, उही इन्टरनेसनल कम्युनिटी र हेभिली डोनर डिपेन्डेन्ट इकोनोमी। यसबाट देशको विकास हुन्छ?
अब विदेशी स्रोत र साधनहरूमा भर नगर्ने हो भने हामीले नयाँ नयाँ प्रविधिको अपेक्षा गर्न सक्दैनौँ। हामी आफैले ठुला ठुला परियोजनाहरू सञ्चालन गर्न सक्दैनौँ। यहाँले जे भन्नुभयो रामशरण महतजीको अर्थनीति र बाबुरामजीकोमा त्यति साह्रै फरक छैन, आकर्षक शब्दहरूको मात्रै भन्नुभयो। मैले के देख्छु भने त्यसमा फन्डामेन्टल फरक छ र बाबुरामजीकोले तल्ला तहका नेपालीहरूलाई कसरी माथि लान सकिन्छ भन्ने ढङ्गबाट कुरा गर्नुभयो। जसरी भनौँ वित्तीय संस्थाहरूसँगबाट ऋण लिएर लामो समयसम्म त्यो ऋणमा परिराखेका मान्छेहरूलाई 30,000सम्मको एक प्रकारको एमनेस्टी जस्तै गरेर उहाँहरूले मुक्ति दिलाउनु भयो। अब त्यसबाट के फाइदा भयो भएन अर्को कुरा होला होइन। जबकि पुरानो पद्धतिमा यी सबै कुराहरू चाहिँ वास्तवमा एकदमै विरोध गर्ने किसिमको अवस्थाहरू आउँथ्यो
देशको आर्थिक नीति पनि तपाईँको राजनीति डिपेन्डेन्ट छ।
र राजनीति स्वाभाविक रूपले त्यो एकदमै त्यसमा निहित भएरै आउँछ, किनभने निर्णय गर्ने त राजनीतिले गर्छ।
अब म कृषिको बारेमा आउँछु। कृषिमा निर्भर रहेको हाम्रो देशमा यो कृषिमाथि सरकारको उपेक्षा भाव किन देखिन्छ?
अब जहिले कृषि प्रधान देश चाहिने भन्ने, अनि यहाँ सरकार बन्ने बेलामा अर्को के हुन्छ भने त्यो कृषि मन्त्रालय सबभन्दा पुछारमा बसेको हुन्छ, कसैले पनि लिन नचाहने कृषि मन्त्रालय। अनि देशमा विकास कहाँबाट हुन्छ भन्ने कुरा आउँछ। त्यस हुनाले कृषिलाई प्राथमिकता मनै आत्मैदेखि मनैदेखि प्रायोरिटी दिने मात्रै होइन, कुरो भन्ने मात्रै होइन कि गरेर देखाइदिनु पर्यो। त्यस्ता उदाहरणको लागि धेरै अब सफलताका कथा गाथाहरू पनि छन् नेपालमा, नभएको होइन। जस्तै उदाहरणको लागि अब 30 वर्षलाई समीक्षा गर्यो भने खाद्यान्न उत्पादन डबल भएको छ। अब त्यो डबल भए पनि अब त खेती गर्ने जमिन घट्ने। अब उता अर्को समस्या एउटा के आइरहेछ भने काम गर्ने मान्छे छैन। अब कृषिमा अनुसन्धान गरेर प्रविधि विकास गर्ने काम चाहिँ नि नार्क नेपाल कृषि अनुसन्धान परिषदलाई दिएको छ सरकारले। त्यो विकसित प्रविधि किसानका लानलाई चाहिँ नि बाली सम्बन्धी भने कृषि विभागलाई लानु हुने छ। अनि जहिले नि समस्याको समन्वयको समस्या फेरि। अनि म चाहिँ के भने त्यो वैज्ञानिकलाई अलिकति फ्लेक्सिबिलिटी दिनु पर्यो। उसले त्यो विकसित गरेको प्रविधि विभिन्न यी सञ्चार माध्यम होला होइन, विभिन्न एनजिओ आइएनजिओ हुन्छ, त्यो मार्फत पनि लानु पर्यो। खालि सरकारको मात्रै भर गर्न भएन भन्छु म।
अब म नेपालमा सबैभन्दा संवेदनशील विषय बनेको मधेसको विषयमा प्रवेश गर्दैछु। मेरो प्रश्न छ विजय गुप्तासँग। विजयजी, मधेसको एजेन्डा बोकेका थुप्रै दलहरू यसपटक चुनावमा नराम्रोसित हारे।
अब यो सबैको हारलाई धाँधली त भन्नु मिल्दैन होला।
त्यो कुरा त छानबिनबाट थाहा भइहाल्ला। अर्को कुरो के छ भनेदेखि मधेसी दलहरूको बीचको जुन पटक पटकको विभाजन हो त्यो एउटा कारक तत्त्व हुन सक्छ। हामीले त्यसलाई महत्त्वपूर्ण ढङ्गले हेरिरहेका छौँ। सिटको आपसमा जुन तालमेल हुन सकेन र खास गरी मधेसी जनअधिकार फोरमको पटक पटकको विभाजन र अन्य दलहरूको पनि म भनौँ, त्यो जुन आस्था र विश्वासका साथमा अगाडि बढेका थिए मधेसी जनताहरू, त्यो आफ्नो लक्ष्यमा यो विभाजनलाई मूल बाधकको रूपमा देख्यो।
अब मधेसका विषयमा, मधेस राजनीतिको बारेमा अध्ययन गरिराख्नु भएका जनकजीलाई म फ्लोर दिँदैछु। उहाँ मधेसका साथीहरूसँग एकछिन कुराकानी गर्नुहुन्छ, त्यसपछि म फेरि तपाईँहरू समक्ष आउँछु।
मधेसको राजनीतिक यात्रा अब कता बढ्छ यसको बारेमा हामी एकछिन चर्चा परिचर्चा गर्नेछौँ। म तराई मधेस लोकतान्त्रिक पार्टीका पूर्व सभासद जितेन्द्र सोनारजीलाई सोध्न चाहन्छु, के लाग्छ तपाईँलाई अब मधेसको राजनीति कतातिर जाँदैछ?
फेरि पनि 2064 साल फागुन 16 गते तत्कालीन सरकारका प्रमुख गिरिजाप्रसाद कोइराला र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका तीनवटा पार्टी, सद्भावना पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी र मधेसी जनअधिकार फोरम नेपाल बीच भएको 8 सूत्रीय सम्झौता, जो एउटा हिस्टोरिक डकुमेन्ट हो, जहाँ त्यही बिन्दुमा अहिले पनि मधेसको राजनीतिक अवस्थित छ, विद्यमान छ। मधेसले संख्याको आधारमा संविधान सभाबाट आफ्नो समस्याको सम्बोधन गर्न सक्दैन, यो कुराको अनुभूति हुँदाहुँदै पनि हामी संविधान सभाका पक्षधर हौँ। हाम्रो मान्यता के हो भने संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै 8 सूत्रीय सम्झौतालाई टेकेर हामी विगतको संविधान सभामा प्रवेश गर्यौं र हाम्रो समस्या सम्बोधन हुन सकेन। यो एउटा तितो सत्य, यथार्थ सत्य एउटा के कुरा हो भने विगतको संविधान सभाको सफलताको धेरै असफल हुनुको धेरै एउटा पक्ष मध्ये एउटा महत्त्वपूर्ण पक्ष हामीले उठान गरेको संघीयता हो।
तपाईँले अब मधेसको समस्या समाधानको बाटो चाहिँ के देख्नु भएको छ?
समस्याको समाधान गर्ने थलो भनेको संविधान सभा हो, तर संविधान सभाको जुन प्रवृत्ति र प्रकृतिहरू देखियो त्यो प्रकृति र प्रवृत्तिलाई प्रभावित गर्न खालको गर्ने अर्को वातावरण चाहिँ हामीले निर्माण गर्नुपर्छ।
अब म मधेसी जनअधिकार फोरम नेपालका नेता अर्जुन थापाजीलाई प्रश्न राख्न चाहन्छु। अर्जुनजी, तपाईँको पार्टी अघिल्लो संविधान सभाको निर्वाचनमा मधेस आन्दोलनको राप तापका साथ सबैभन्दा ठुलो पार्टीका रूपमा स्थापित भएको थियो, तर दोस्रो संविधान सभाको निर्वाचनमा आइपुग्दाखेरि तपाईँहरू प्रत्यक्षतर्फ 2 सिटमा मात्रै खुम्चिनु भयो। अब भन्नुहोस्, तपाईँहरूले बोकेको मधेस मुद्दाको म्यान्डेटलाई कसरी अगाडि बढाउनुहुन्छ, कसरी स्थापित गर्नुहुन्छ?
अब जनमत अहिले अलिकति उल्टो आयो भन्ने बित्तिकै मधेस मुद्दा सेलाइहाल्यो, यो फेरि जाग्दैन भन्ने सवाल होइन। अब यहाँ सम्झौता राज्यसँग भएको छ। राज्यमा तत्कालीन जुन जुन पार्टीका मुख्य नेताहरू थिए उनीहरूले सम्झौता गरेका छन्। अब यो जनमत, मधेसको जनमत, मधेसमा भर्खर आएको जनमत नै यही रहिरहन्छ भन्ने सवाल पनि होइन। अब सवाल के आयो भने मधेसको मुद्दालाई आगामी संविधान सभाबाट सम्बोधन गरेर संविधानमा उल्लेख हुन्छ कि हुँदैन र त्यसमा काङ्ग्रेस, एमाले र माओवादीले कतिको भूमिका खेल्छन्। किनभने सम्झौता एउटा मात्रै पक्ष होइन, दुई पक्षको बीच भएको सम्झौता हो लागू गर्ने। जब दुई पक्षको बीच अन्तरिम संविधानमा धर्मनिरपेक्षता, सङ्घीयता र त्यसमा स्वायत्त मधेस प्रदेश लगायत अन्य प्रदेशहरू रहनेछन्, समावेशिताको सवाल भइसकेको परिस्थितिमा चाहिँ अब आउने चुनौती भनेको के हो संविधान सभामा भने जुन जुन दलले जे जे जनमत पाए पनि चाहिँ मधेसको मुद्दालाई चाहिँ काङ्ग्रेस, एमाले, माओवादीले कसरी सम्बोधन गर्न सक्छन् र त्यो मधेसको मुद्दालाई उनीहरूले सम्बोधन गरेर संविधानमा उल्लेख गर्न सकेनन् भने आगामी दिनको जनमत उनीहरूको विरुद्ध हुन सक्छ।
अब म मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता रामेश्वर रायजीलाई केही प्रश्न गर्न चाहन्छु। तपाईँको पार्टीको अध्यक्ष विजय कुमार गच्छेदारजीले अबको संविधान सभा निर्वाचनपछि देशको अध्यक्ष प्रधानमन्त्री म नै हुँ भनेर धेरै ठाउँमा चुनावी सभामा भाषण पनि गर्नुभयो, तर संविधान सभाको निर्वाचनपछि त तपाईँको पार्टी त धेरै नै खुम्चियो नि तपाईँहरूले अपेक्षा गरे भन्दा।
यो मुद्दा भन्दा पनि व्यक्तिहरूले वा नेताहरूले पदलाई बढी प्राथमिकता दिएर अगाडि बढाउने जुन परम्परा हाम्रो देशमा रहिरह्यो, मधेसीहरू सत्तामा गएकै होइन, सरकारमा चाहिँ गएको हो। सत्तामा त नेपाली भाषी खसवादी चिन्तन बोकेकाहरू गएका हुन्। मधेसीहरूलाई साक्षी किनाराका सदर गराउन सरकारमा ल्याएका हुन्। यो कुरा सच्चाइ हो, सत्य हो। त्यो बिटर ट्रुथलाई
अब रामेश्वरजी, देशको सबैभन्दा ठुलो पदीय दायित्व बोक्ने व्यक्तिहरू चाहिँ मधेसी समुदायका व्यक्तिहरू हुनुहुन्छ।
म त्यतैपट्टि आउँदैछु। मेरो धारणा यसमा के छ भने मधेसी दलका नेताहरूलाई एउटा जालझेलको षड्यन्त्रमा सरकारमा ल्याएर जालझेलको षड्यन्त्रमा फसाएर यिनीहरूलाई कमजोर गर्ने जुन एउटा साइकोलोजी हो, त्यो साइकोलोजीमा नेपाली कङ्ग्रेस एमाले र माओवादी जस्ता ठुला दलहरू सफल भएको हो। तर मान्य जितेनजीले भने जस्तै म यो कुरामा सहमत केमा छु भने मधेस मुद्दामा कहीँ पनि मतभिन्नता भएन।
अब म सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनजीलाई केही प्रश्नहरू गर्न चाहन्छु। मनिषजी, अब मधेसको मुद्दा तपाईँहरूको काँधमा मात्रै अथवा तपाईँहरूको पेवा मात्रै रहिरहेको छ कि यतिखेर मधेसको मुद्दा स्थानान्तरण भएर काङ्ग्रेस, एमाले र माओवादीको काँधमा पनि गएको छ, के भन्नुहुन्छ तपाईँ?
भगवान ब्रह्मा प्रत्येक मधेसीको मगजमा गएर बसे पश्चात सबै मधेसी जनताले एकहोरो ढंगले मधेसवादी दललाई मात्र मत दिएको अवस्थामा पनि वर्तमान संविधान सभाको संरचनामा 219 जना सभासद भन्दा 220 पुग्न सक्दैन। 1 करोड 22 लाख मतको तपाईले 30% निकाल्नुभयो भने 147 जना मात्र समानुपातिक निर्वाचन प्रणाली मार्फत संविधान सभामा मधेसियाको उपस्थिति हुनेछ। जितेन्द्रजीले भनिसक्नुभयो, म फेरि दोहोर्याउँछु, 72वटा मात्र निर्वाचन क्षेत्र यस्ता छन् जुन तपाईलाई मधेसी जनताका बाहुल्य छन्, त्यहाँ मात्र तपाईलाई प्रत्यक्षमा निर्वाचित हुन सक्दछ। अर्थात् 219वटा सिट मात्र संविधान सभामा मधेसीहरूको हुनेछ। यो आलोकमा, यो पृष्ठभूमिमा तपाईले हेर्नुभयो भने यो साधारण बहुमत अर्थात् 301 भन्दा पनि पर नै छ र 2/3 बहुमत भन्दा त कोसौँ पर छ। यो आलोकमा संविधान सभाले हामीलाई दिन्छ नै भन्ने कुरोमा मेरो पार्टी र म सुरुदेखि नै हामीले धेरै मान्यता राखेका छैनौँ। म के निवेदन गर्न चाहन्छु भने यो देशमा राजाभन्दा उन्मुक्ति, जनतालाई राजाबाट उन्मुक्ति पनि सडकले नै दिएको हो। बहुदलीय व्यवस्थाको पुनरुत्थान पनि सडकले नै दिएको हो। देशमा संविधानमै संघीयताको लेखन मधेस विद्रोह अर्थात् सडकले नै दिएको हो। मधेस चन्दा 8 बुँदे सम्झौता सडकले नै दिएको हो। तसर्थ हाम्रो त मान्यता के आएको छ भने पहिलेदेखि मान्यता रहिआएको छ, सदन सङ्घर्ष भन्दा सडक सङ्घर्ष नै श्रेयस्कर हुन्छ।
भनेपछि अबको बाटो तपाईँहरूले देखेको भनेको संविधान सभा भन्दा पनि सडकतिर नै धेरै हो।
तसर्थ रचनात्मक भूमिका संविधान सभामा मधेसवादी दलहरूले खेल्नु पनि पर्दछ, तर श्रेयस्कर चाहिँ सडक सङ्घर्ष नै हुन्छ। मैले गणित अघि नै निवेदन गरिसकेँ।
म गणेश शाहजीलाई केही प्रश्न गर्न चाहन्छु। उहाँको परिवार चाहिँ मधेसलाई पनि नजिकबाट प्रतिनिधित्व गर्छ र पहाडलाई पनि प्रतिनिधित्व गर्ने समावेशी परिवार छ उहाँको आफ्नै पनि। अघिल्ला वक्ताहरूले भन्नुभएको जस्तै अब मधेसको मुद्दा उहाँहरूले भन्नुभएको जस्तै पहाडिया अर्थात् केन्द्रीय राजनीतिक दलहरूले बोक्नै नसक्ने हुन्, त्यस्तो भइसक्यो हो अवस्था।
मधेसको मुद्दा बेग्लै, पहाडको मुद्दा बेग्लै, हिमालको मुद्दा बेग्लै भएर हेऱ्यौँ भने त्यो राष्ट्रिय परिवेशको रूपमा हामी हेर्न सक्दैनौँ। हामी त अझै यो होल साउथ एसिया रिजनको कुरो गर्छौँ। त्यसैले हाम्रो त के छ भन्ने मान्यता मलाई भन्नुहुन्छ भनेदेखि हामी जो जहाँ बसे पनि नेपाली छौँ र त्यो भित्रको पहाडिया, मधेसिया, के भन्छ राई, लिम्बू जे छौँ त्यो छौँ हो कि। त्यसैले त्यो भावनाबाट अभिप्रेरित हामी सबै हुनुपर्छ कि देश बलियो बनाउनु पर्छ। त्यो गर्नको लागि मलाई भन्नुहुन्छ भनेदेखि म दुई तिनवटा अलिकता ट्रेडिसनल पोलिटिक्सभन्दा अलग धारको कुरा आजभोलि तपाईँको यो मत अभिमत र जुन तपाईँले योभन्दा अगाडि क्लिप देखाउनु भयो त्यसको बारे भन्न चाहन्छु। हामी यो नबिर्सौँ कि अहिले हामी सुमनजीले मभन्दा पूर्व भन्नुभयो धेरै कुरो सडकबाट भएको छ। त्यो सडकलाई ऊर्जा दिने पहिले चाहिँ सूचना र प्रविधि नै हो भन्ने हामीले हेर्छौँ। तपाईँले जति बढी सूचना दिने हो त्यत्तिकै मान्छे फेरि सडकमा आएको छ। र त्यसैले हामी यो नबिर्सौँ कि हाम्रो मुलुकको धेरै समस्या समाधान गर्नको लागि हामीले चाहिँ यो वर्तमान जुन अहिलेको युग हामी भन्छौँ, जसलाई कि अङ्ग्रेजीमा हामीले साइबर रेभोल्युसन भइरहेको भन्छौँ। आज गरिब नेपालीको भात खाने नहोला, शौचालय नहोला, तर त्यसको खल्तीमा मोबाइल होला।
आज मोबाइल चलाउनको लागि मान्छे पढ्न गएको छ। तपाईँले हाम्रो मान्यजीहरू जसले मोबाइल चलाउनलाई पनि पढ्ने गरेका कथाहरू छन्। त्यसैले आजको युग जुन कि हामीले सूचना प्रविधिको युगमा प्रवेश गर्दैछौँ, जहाँ कि विश्वीकरणको कुरो गर्दैछौँ, जहाँ कि ग्लोबल भिलेजको कुरो गरिरहेछौँ, त्यो बेलामा मलाई भन्नुहुन्छ भनेदेखि हामी यो क्षेत्रीय जातीय यो कुरोहरूबाट चाहिँ माथि उठ्न सक्यो भने मात्र हामीले चाहिँ देशलाई चाहिँ अगाडि बढाउन सक्छौँ। त्यसैले मलाई यसले के लागिरहेको छ अन्तिम समयमा तपाईँले पारिवारिक होइन कि यो हाम्रो झन्डै झन्डै 40 वर्षभन्दा बढी राजनीतिक जीवनमा हामीले एउटा सङ्कुचित दायराबाट हामी नेपाली राजनीतिकहरू चाहिँ माथि उठ्नुपर्छ र एउटा नैतिक धरातलबाट चाहिँ काम गर्नुपर्छ, किनभने नेपालको राजनीतिमा नैतिकताको धेरै ठुलो ह्रास आएको जस्तो मलाई लाग्छ।
भनेपछि मधेसले भोगेको समस्याहरू त अहिले पनि जिउका तिउजै छ। मधेसवादी दलहरूले संविधान सभामा प्रतिनिधित्व खुम्चाए पनि बढाए पनि अब त्यसलाई समाधान गर्ने अबको बाटो तपाईँले देख्नुभएको सूत्र चाहिँ के हो त?
किन यो मधेसको मात्र समस्या हुँदैन, तपाईँले किन कर्णालीको समस्या बुझ्नुहुन्छ, किन तपाईँले अरू क्षेत्रको समस्या बस्नुहुन्छ? समस्या देशभरि नै समस्या के छ भनेदेखि हामीले देशलाई चाहिँ समृद्ध बनाउन सकेनौँ।
अब मत अभिमतको आगामी बाटोलाई पत्रकार किशोर नेपालले डोर्याउँदै हुनुहुन्छ।
मनोजी, म अस्ति मुस्ताङ जाँदाखेरि पनि धेरै कुरा सुनिएको छ। मुस्ताङ जस्तो रमणीय स्थानको विकास हुन सकेको छैन, त्यसका आर्थिक आधारहरू अझै बन्न सकेका छैनन्। मुस्ताङले चाहिँ नि अहिलेसम्म काचुली फेर्न नसकेको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
पहिला त म यो मत अभिमत कार्यक्रमलाई पनि धन्यवाद दिन चाहन्छु। यत्रो विभिन्न जिल्ला, दुर्गम जिल्लाहरूमा गएर यहाँहरूले चाहिँ प्रत्यक्ष सबैसँग चाहिँ उहाँहरूको मत के छ भनेर कलेक्सन गरेर जुन क्लिपहरू देखाउनु भयो, मलाई लाग्छ यो अति नै दुर्गम जिल्ला हो हाम्रो यो मुस्ताङ जिल्ला। अब त्यहाँको अब दुर्गमको सबैको परिवेश निहालेर हेर्ने हो भने त्यहाँको आफ्नै समस्याहरू छ। मलाई लाग्छ यो सबै समस्याहरूलाई चाहिँ अब जसरी पोलिटिकल लिडरहरूले चाहिँ एकदम राम्रोसँग चाहिँ अरू चिजहरूलाई हेर्नुहुन्छ, त्यसरी नै मुस्ताङलाई पनि हेरेको छ। तर त्यो कुराहरू चाहिँ त्यो लेभलसम्म त्यहाँ नपुगेको हुनाले अब त्यो सबै कुराहरूमा चाहिँ धेरै त्यहाँ विकास गर्न अब जरुरी देखिन्छ।
यहाँलाई धन्यवाद मनोजी। अब म प्रश्न राख्दैछु फुलमान चौधरीजीलाई, जो थारूका अगुवा हुनुहुन्छ। फुलमानजी, अब यसपल्ट थारूहरूले पनि कमालै गरे है। सधैँभरि परिवर्तनको पक्षमा भोट दिने थारूहरूले यसपालि एमाले र काङ्ग्रेसलाई चुने, के भयो?
राजनीतिक एजेन्डा थारूहरूको राम्रो छ, तर त्यो एजेन्डामाथि आफै पनि विश्वस्त नभएको कारणले थारूहरू आफै पनि त्यो एजेन्डालाई अगाडि बढाउन नसकेको अवस्था हो। र ती एजेन्डाहरू पनि अरू पार्टीहरूले ह्यान्डलिङ गर्ने भएकोले र त्यो एजेन्डा चाहिँ हामी यो एजेन्डालाई चाहिँ हामी अगाडि बढाउन सक्दैनौँ, तर अरू पार्टीले चाहिँ गर्न सक्छ भन्ने हिसाबले अरू पार्टीले नै जिम्मा दिएको हुनाले पनि थारूहरूले पछाडि परेको हुनसक्छ।
पछाडि चाहिँ परेकै हो,
अहिलेको जनमतले पनि पछाडि परेकै हो।
तर थारूका धेरै नेताहरू त अगाडि छन् नि, सत्ताको पहिलो लहरमा छन्।
दुई चार होइन, त्यो त हो, दुई चारजना अगाडि भयो भन्दैमा थारू समुदाय सबै नै अगाडि छ भन्नु चाहिँ उचित होइन होला।
कृष्णराजजी, थारूमा परिवर्तनको ठुलो चाहना छ,
हजुर,
तर त्यो परिवर्तनलाई होल्ड गर्न सक्ने, त्यसलाई समातेर हिँड्न सक्ने खुबी चाहिँ छैन भनेर भन्छन्। जस्तो अहिले फुलमानजीले पनि भन्नुभयो, तपाईँलाई के लाग्छ
थारूहरूमा परशुनारायण चौधरीदेखि लिएर अहिले विजय कुमार गच्छदारसम्म आइपुग्दाखेरि बल्ल विजय कुमार गच्छदारले आफ्नो नेतृत्वमा चाहिँ फोरम लोकतान्त्रिक गठन गरे होइन भने मैले अहिलेसम्म जति पनि नेताहरू थारू नेता देख्छु सबै राजनीतिक कमैया मात्रै हुन् भन्ने मलाई लाग्छ। किनकि त्यो ठुलो दलमा हुँदाखेरि उसले थारूहरूको बारेमा जे जति मुद्दा उठाउन सक्छ त्यो निरीह भएको अवस्था छ।
यस्तो किन भएको छ त?
थारूहरूमा जुन किसिमको राजनीतिक चेतना आउनुपर्ने हो त्यो बल्ल चाहिँ आइरहेको महसुस हो जस्तो लाग्छ। जस्तै तपाईँको केन्द्रीय समितिमा हेर्नुहुन्छ भनेपछि उहाँहरूको पहुँच छैन जसले उहाँहरूको कुरालाई चाहिँ लिड गर्छ।
भनेपछि तपाईँहरू आफै असफल हुनुभएको, थारूका अगुवाहरू, थारू समुदायको नेतृत्व लिने, विचार दिने तपाईँहरू जस्तो मान्छेहरू असफल हुनुभयो नि त।
हजुर, त्यो असफल नै भन्नुपर्छ। तर अब थारूहरूलाई जसरी अब हामीले हिजोको दिनमा हेऱ्यौँ त्यो हेर्ने दृष्टिकोण चाहिँ थरुहट आन्दोलनले फेरेको जस्तो मलाई लाग्छ।
अब यहाँ लोकेश ढकालजी हुनुहुन्छ, काङ्ग्रेसका युवा नेता, उहाँ के भन्नुहुन्छ? यो विभिन्न जाति जनजातिको समस्यालाई सबभन्दा ठुलो राजनीतिक दलका हिसाबले काङ्ग्रेसले कति सम्बोधन गर्ला लोकेशजी?
जाति, भाषा, क्षेत्र सबै क्षेत्रको चाहिँ माग सम्बोधन हुनुपर्छ। सबैको चाहिँ संविधानमा अधिकार सुनिश्चित हुनुपर्छ, त्यो सबै जनताको माग पनि हो। तर पहिला यो सबै राजनीतिक दलहरूले जातिको मुद्दा उठाउने, भाषाको मुद्दा उठाउने, क्षेत्रको मुद्दा उठाउने भन्दा पहिला आफ्नो देशको पहिचान, म नेपाली हुँ भन्ने कुरालाई बिर्सनु भएन। नेपाली काङ्ग्रेसले जसरी अहिले जनमत काङ्ग्रेसले पाएको छ, त्यो मतको सम्मान निर्वाचनमा चाहिँ जनताले जे मत दिएको छ, जस्तो कि अहिले पनि हिजो पहिलो संविधान सभाले स्थापित गरेका मुद्दाहरूलाई चाहिँ ओनरसिप लिने कुराहरू उठिरहेको छ। त्यो ओनरसिप लिने भन्दा पनि जनता सार्वभौम हुन्। यो संविधान सभामा जनताले जे मत दिए त्यो मतको आधारमा यी सबै समस्याहरूको सम्बोधन हुन जरुरी छ।
अब नरेन्द्र जङ पिटरजी हुनुहुन्छ मेरा मित्र। नरेन्द्रजी, पहिचानको मुद्दालाई त्यति चर्कोसँग उठायो माओवादीले, तर पहिचानको मुद्दा उठेकै क्षेत्रबाट उसले भरपर्दो हिसाबले भोट पाउन सकेन यसपालि। कारण के पर्यो होला?
यो एजेन्डाकै काउन्टर एम्बुसमा आफूले नै का एजेन्डालाई उचित तरिकाले जुन मूल्य, मान्यता, कोण, स्तर, संवेदनाका साथमा जो नेतृत्व परिवर्तनको नेतृत्वलाई एजेन्डाका रूपमा लिएर आयो र सहमतीय अभ्यासमा पनि त्यसलाई सहमति गराउन सक्यो माओवादीले, स्वयं आफैले पैदा गरेका एजेन्डाहरूलाई उचित तरिकाले जनता जनभाषामा र जनताकै लयमा बुझाउन सकेन र त्यसैको प्रतिधरापमा माओवादीको अहिलेको पराजय हो।
एजेन्डामा माओवादी हार्या होइन।
विगतको चुनावको बीचमा र विगतको संविधान सभामा 80% जो काम भइसकेको छ त्यसको स्वामित्व लिनुपर्छ भनेर जो स्वीकार प्रमुख दलहरूले का बीचमा भएको छ, यो नै एजेन्डाले चाहिँ जितेको हो भनेर भन्नुपर्छ। अङ्कगणितीय खेलमा अङ्कगणितमा उसको केही निश्चित कुरा पछाडि छ।
अब गोविन्द प्रसाद शर्मा कणेलजी हुनुहुन्छ, जो पूर्व सांसद हुनुहुन्छ बागलुङका नेपाली काङ्ग्रेसका। गोविन्दजीले सुनिहाल्नुभयो हाम्रो लोकेशजीको कुरा। तपाईँ आफै पूर्व सांसद हुनुहुन्छ, तपाईँको पार्टीले एउटा त आन्तरिक सन्तुलनै राम्रोसित कायम गर्न सकेका छैन। अब यो राष्ट्रिय सन्तुलन, जातीय र पहिचानको सन्तुलन चाहिँ कसरी कायम गर्ला जस्तो लाग्छ तपाईँलाई?
र जनताको अहिलेको अभिमतले जिम्मेवारी बाँडफाँडमा सुम्पेका छन्, नेतृत्व नेपाली काङ्ग्रेसलाई दिएका छन्। त्यसोसले नेपाली काङ्ग्रेस अहिले वर्तमान अवस्थामा यो नेतृत्व लिन सक्षम छ भन्ने मैले विश्वास लिएको छु कि हामी ठुलो,
भनेपछि शान्ति प्रक्रिया होइन गोविन्दजी, एउटा कुरा यस्तो छ नि त, शान्ति प्रक्रियाको प्रारम्भ गर्दाखेरिको नेतृत्व पनि काङ्ग्रेसले नै ल्याएको थियो। 12 बुँदे सहमतिमा गिरिजा प्रसाद कोइरालाले हस्ताक्षर गर्नुभएको थियो। त्यही अनुरूप तपाईँको चाहिँ नि बृहत शान्ति सम्झौतामा पनि हस्ताक्षर भयो। अब अहिले पनि फेरि एकपल्ट दोस्रो संविधान सभा पनि जनताले काङ्ग्रेसलाई नेतृत्व सुम्पेका छन्। तपाईँका नेताहरूले तपाईँहरूले यो समस्यालाई समाधान गर्न सक्ने खुबी राख्नुहुन्छ कि राख्नुहुन्न? मान्छेले हेर्न खोजेको त्यो कुरा छ। तपाईँलाई के लाग्छ?
मलाई विश्वास छ हाम्रो नेताहरू देख्दा सुस्त रूपमा देखिए तापनि गम्भीर रूपमा यो परिणामहरूलाई स्वीकार्नु भएको छ र यो संविधान सभामा हामी सामेल हुँदैनौँ भन्ने पार्टीलाई सामेल हुने अवस्थामा ल्याइ पुर्याउनु भएको छ। सबैलाई साथ लिएर काङ्ग्रेसले यो कार्यकाल पुरा गर्नेछ, यसमा शङ्का गर्न आवश्यक छैन।
सबै
सानोबाट लिएर ठुला दलहरू सबै
कार्यकाल मात्रै पुरा गर्नेछ कि संविधान पनि?
संविधान निर्माण हुनेछ, मलाई विश्वास छ।
अब महेश्वर रोका हुनुहुन्छ राप्रपाका। महेश्वरजी, यसपालि त तपाईँहरूले कम सिट ल्याउनु भयो पोहोरको भन्दा।
हजुर, अलिकति कमै भन्नुपर्छ। हाम्रो
कमल थापाजीको प्रभाव हो कि क्या हो?
कमल थापाजीको पनि प्रभाव अलिकति पर्यो र अरू पनि प्रभाव पर्यो, अरू पनि अब एमाले काङ्ग्रेसको पनि प्रभाव पर्यो, माओवादीको पनि प्रभाव परेको छ हामीलाई।
समस्या के छ भने राप्रपा र काङ्ग्रेस एमालेमा त्यति भिन्नता देखिँदैन नि, होइन?
माओवादीसँग हाम्रो चाहिँ डिफरेन्स छ, त्यो चाहिँ तपाईँको माओवादीसँग कसरी चाहिँ डिस्कसन गर्ने, कसरी जुझ्ने, त्यो हाम्रो आफ्नो चाहिँ लाइनको कुरा हो।
तर एमाले काङ्ग्रेसले चाहिँ हामीलाई जहिले पनि पछि पछि मात्रै दौडाउन खोजिराख्दाको यो परिणाम हो, यो अहिलेको चाहिँ हाम्रो चुनावी परिणाम।
अब दीर्घ सोडारीजी हुनुहुन्छ एमाले कैलालीका अध्यक्ष। अबको फ्युचर कोर्स चाहिँ नि तपाईँ जस्तो युवा मान्छे हुनुहुन्छ, पार्टीमा लाग्नु भएको छ लामो समयदेखि, तपाईँको चाहिँ नि एमालेको चाहिँ कुनै चाहिँ तपाईँको एउटा निश्चित बाटो नै छैन, बेला बेला नेताहरूलाई जे मन लाग्यो त्यो गर्छन् भन्ने आरोप आइरहेको छ। माधवजीको लाइन एउटा, केपीजीको लाइन एउटा, झन्डाजीको लाइन एउटा भने नेतै पछि लाइनमा हिँड्छ एमाले भन्छन्। अब पार्टीलाई कसरी अगाडि हिँड्नुपर्छ?
होइन किशोर दाई, हामीलाई लाग्ने आरोप हो, तर चाहिँ कस्तो अवस्थामा हामी छौँ भने माओवादी एकापट्टि अतिवादी टाइपको ढङ्गले हिँडिरहेको छ, काङ्ग्रेस अघि काङ्ग्रेसको नेताले भन्नु बडा सुस्त गतिले हिँड्छ, यी दुइटैलाई नारेर हलो जोत्नुपर्ने हाम्रो एमालेको दायित्व भागमा आइपर्यो। त्यो कारणले एमाले सफलतापूर्वक कुशलतापूर्वक निर्वाह गर्नका निम्ति कहिले दायाँ कहिले बायाँ भएको अवस्था देखिन्छ, तर नेकपा एमालेको लाइनमा आफ्नो दृष्टिकोणमा दृढ छ भन्ने लाग्छ। जुन ढङ्गले यो समस्याहरू आइरहँदैछ यसले नेपालकोलाई जसरी डाइभर्ट गर्नुपर्थ्यो जनताको अभिमतका आधारमा त्यसरी हुँदैन भन्ने लागिरहेको छ। तर पनि जो संविधान सभाले जुन ढङ्गले जनताका सभासदहरू जुन ढङ्गले म्यान्डेट दिएर अगाडि बढ्नुपर्ने अवस्थामा फेरि उच्च स्तरीय राजनीतिक सहमति, फेरि कोठे बैठकहरू, फेरि अनेक बैठकहरू बसेर नेपालको जनमतलाई डाइभर्ट गर्ने, जसले संविधान सभाबाट दोस्रो संविधान सभाले संविधान नबनाउने जुन ढङ्गको तर्क, जुन ढङ्गको खेलहरू देखिँदैछ, यसबाट कमसेकम सभासदहरू, आम जनताहरू सचेत ढङ्गले पहल कदमी गरेर खबरदारी गर्नुपर्ने बेला भएको छ।
अब म चाहिँ विनोद पहाडीजीलाई मञ्च दिन चाहन्छु। विनोदजी, यसपालि सभासद हुने चान्स कतिको छ तपाईँको?
प्रत्यक्षमा मैले टिकट पाइनँ र समानुपातिक पनि मैले टिकट पाएको अवस्था छैन, तर अझै पनि 26 को सङ्ख्या चाहिँ बाँकी छ। त्यो मेरो आशा र सम्भावनाभन्दा टाढा छ। त्यस कारणले म यसपटक सडक सांसदको रूपमा मैले चाहिँ संविधान निर्माणका लागि सडकबाट दबाब दिने भूमिका खेल्छु भन्ने चाहिँ मलाई लागिरहेको छ।
भनेपछि अब माओवादीको पराजय सँगसँगै सडकको महत्त्व पनि बढ्न गएको हो कि के हो? अघि मधेसका नेताहरूले त्यही भन्नुभयो।
अहिले ठुलो दलका रूपमा स्थापित भएका नेपाली काङ्ग्रेस प्रजातान्त्रिक आन्दोलनको ठुलो इतिहास हुँदाहुँदै पनि केही दम्ब छ र उसँग निरन्तर असफलताको इतिहास छ र एमालेसँग पनि त्यही प्रकारको इतिहास छ। अरूले उठाएका नाराहरू बोकेर नेपाली काङ्ग्रेस र नेकपा एमाले पहिलो र दोस्रो भएको अवस्था छ र समावेशी लोकतन्त्रको नारा उठाउने, समावेशी राज्य पुनर्संरचना उठाउने शक्ति सडकमा भएको बेला बन्ने संविधान र त्यस सँगसँगै नेकपा माओवादी सहित 33 दल बाहिर भएको बेला बन्ने संविधानले मुलुकका लागि निकास दिन्छ भन्ने चाहिँ मलाई लाग्दैन, तर म संविधान बन्नुपर्छ भन्ने मान्यता राख्छु।
भोला पासवानजी हुनुहुन्छ हाम्रो अर्का सहभागी, उहाँ पनि दलितका नेता हुनुहुन्छ। भोलाजी, यो 62-63को आन्दोलनपछि जुन परिवर्तन आयो त्यसमा दलितको हितका विषयहरूमा कति सजग भए दलहरू?
तिनवटा कोणबाट हेर्नुपर्छ। एउटा त राज्यबाट सिधै मधेसी दलितहरू चाहिँ पीडित छ। त्यो काठमाडौँमा एउटा मधेसको चमार या डोमलाई दलित भनेर हेपिँदैन, एउटा मधेसी पहिचानमा तिनीहरू एउटा पीडित छ होइन, त्यो क्षेत्रीय आधारमा पीडित छ भने। अर्को कुरो तपाईँको दलितभित्र पनि पर्वतीय मूलका दलित र एउटा मधेसी मूलका दलितसँग एकदमै चाहिँ के भन्छ भिन्नता छ।
राज्य परिवर्तनको जुन मुद्दा छ त्यसमा दलितहरूको उत्थानको लागि के गर्नुपर्छ संक्षिप्तमा भन्नुहोस् न तपाईँ।
हजुर, पहिलो संविधान सभामा जुन केही सहमतिहरू भएको थियो त्यो दलितको हितमा अलिकति अग्रगामी सहमतिहरू भएको थियो, जस्तै कि राज्यको पुनर्संरचना गर्दाखेरि दलितहरूलाई 3% केन्द्रमा र 5% स्थानीय या प्रदेश सभामा चाहिँ अधिकार दिने कुराहरू या छुवाछुतलाई चाहिँ के भन्छ दण्डनीय अपराध मान्ने कुराहरू केही जुन अघिल्लो संविधान सभामा दलित सम्बन्धी जे सहमतिहरू भएको थियो त्यसलाई चाहिँ अबको नयाँ संविधान सभामा त्यसलाई जोगाउनु पर्छ र त्यसलाई थप अधिकार दिनुपर्छ।
निर्वाचित सभासदज्यूहरूसम्म आउँछु। सबैभन्दा पहिले पूर्वबाटै सुरु गरौँ। यहाँ भोजपुरका निर्वाचित सभासद शेरधन राईजी हुनुहुन्छ। शेरधनजी, तपाईँले धेरै मान्छेहरूको कुरा सुन्नुभयो यहाँ र हाम्रो भिडियोमा पनि तपाईँले हेर्नुभयो जनताका आवाजहरू। म तपाईँको जिल्लामा 2-3 पल्ट पुगेको छु, यसपल्ट चाहिँ पुग्न सकिनँ, अर्कोपल्ट पक्कै पुग्ला। तपाईँहरूलाई के लाग्छ, अब तपाईँहरू साँच्चै संविधान बनाउनुहुन्छ?
हामीले केही क्लिप्सहरू पनि हेऱ्यौँ र यो छलफलको क्रममा धेरै कुराहरू हामीले सुन्यौँ र एक प्रकार आजको नेपालको तस्बिर के हो भन्ने कुरा यो कार्यक्रममा प्रकट भएको छ र यसले हामीलाई गम्भीर पनि बनाएको छ र संवेदनशील पनि बनाएको छ।
भर्खरै मात्रै दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भएर एउटा संवैधानिक, एउटा जनप्रतिनिधिमूलक संस्था निर्माण गरेर यो निकाय मार्फत आजका समस्याहरूको समाधान हुन सक्छ कि सक्दैन भन्ने हिसाबमा सम्पूर्णको ध्यान केन्द्रित हुनु स्वाभाविक छ र अनिवार्य छ, किनभने हामीले यो मार्फत नै सबै खाले समस्याहरूको समाधान हामीले दिनुपर्छ, खोज्नुपर्छ।
जनता वास्तवमा संविधानको बारेमा जति छटपटिएको छ त्यति नै आर्थिक विकासको निरन्तरताको बारेमा पनि छटपटिएको छ।
एकदमै
कसरी तपाईँहरू यो सन्तुलन मिलाउनुहुन्छ?
मूल रूपमा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित संविधान निर्माण गर्ने कुरामा जनताको अभिमत प्रकट भएको छ र त्यस्तो प्रकारको मूल कानुन बनाउने एउटा नम्बर 1 उद्देश्य जनताको छ यस पटकको निर्वाचनमा मतदान गरिरहँदाखेरि। दोस्रो जनताको उद्देश्य भनेको अब मुलुकलाई नयाँ युगमा प्रवेश गराउनु पर्यो। त्यो नयाँ युग भनेको विकासको युग, त्यो निर्माणको युग, त्यो समृद्धिको युग, त्यो अधिकारको युग, त्यो पहुँचको युग, त्यो प्रतिनिधित्वको युग, त्यो पारदर्शिताको युग। अब मुलुक, अब नेपाली जनता निरन्तर सधैँभरि भाषणमा, नारामा, जुलुसमा, गफमा अब जनता अल्मलिन चाहँदैनन् र त्यस प्रकारको भूमिका निर्वाह गर्ने हिसाबमा एउटा भोजपुर जस्तो जिल्लाबाट निर्वाचित भएर म स्वयं एउटा सभासदको हैसियतमा अहिले त्यो मानसिकता बोकेर अहिले त्यो भूमिका निर्वाह गर्ने एउटा तयारीका साथमा म अहिले बसिरहेको छु।
भनेपछि अघिल्ला सांसदहरूको जस्तो लोभी पापी काममा तपाईँ फस्नुहुन्न।
त्यस्तो काममा बिल्कुल फसिँदैन।
र धन्यवाद तपाईँलाई। अब अर्का सभासद हुनुहुन्छ रेवती भण्डारी सुनसरीबाट, भोजपुरपछि लगत्तै सुनसरी पूर्व। रेवतीजीलाई के लाग्छ, तपाईँहरू वास्तवमा तपाईँको पार्टीको नेतृत्वमा संविधान लेख्ने सम्भव होला? यो सबै प्रकारको जटिलतालाई मिलाएर
10-20 सिटको घटी वा बढीका दलहरूमा कोही नेता भयो कोही चाहिँ उपनेता भयो भन्ने मान्यता राख्नुहुन्छ भन्ने राख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले संसदमा उपस्थित भएका नेता सबै दल आफ्नो हैसियत पोजिसन अनुसारका सबै नेता हुन्। त्यसैले काङ्ग्रेसले नै सबैको नेतृत्व गर्छ, गरिहाल्नुपर्छ। नेता भयो भनेर हामीले हात उठाएर जिम्मेवारी कसैलाई प्रदान गरेको छैन। यद्यपि संविधान सभाभित्र ऊ हामीभन्दा नेकपा एमाले भन्दा 21 सिटले बढी ठुलो उसको हैसियत राख्छ। 21 सिट अनुसारको हैसियत उसले बढी राखेपछि त्यही अनुसारको जिम्मेवारी दायित्व स्वाभाविक ढङ्गले उसमा हुन्छ, हामीमा पनि हुन्छ। र नेपाली
तर तपाईँहरूको बिचमा त झगडा सुरु भइसक्यो।
स्वाभाविक निर्वाचन भयो, निर्वाचनले एउटा नयाँ जनादेश दियो, त्यसबाट राज्यका विभिन्न संरचनाहरू नयाँ ढङ्गले खडा हुँदैछन्। त्यो हुने सन्दर्भमा पार्टीका बीचमा छलफल, मत मतान्तर, बैठक, मिटिङका कुराहरू बाहिर आउनुलाई यसलाई झगडा मानेर मान्न हुन्छ जस्तो मलाई लाग्दैन।
अब शङ्कर भण्डारीजी हुनुहुन्छ तनहुँका, तपाईँहरूको भूमिका के रहन्छ? अब तपाईँहरू त यङ मान्छे हुनुहुन्छ,
कार्यक्रमको प्रारम्भमा हामीले हेरेको भिडियो क्लिप र यो लामो समयसम्म विभिन्न राजनीतिक दलका नेता र प्रतिनिधि साथीहरूले व्यक्त गरेका अभिव्यक्तिहरूलाई ग्रहण गर्दा र त्यसलाई मूल्याङ्कन गर्दा हामी सदियौँदेखि एउटा आफ्नो परम्परा, आफ्नो चाहिँ सहिष्णुता र एक प्रकारको एकतामा बाँधिएका नेपालीको बिचमा आपसमा द्वन्द्व, युद्ध र लडाइँको र निषेधको आवाज त सडकमा आयो नि त। यसको पछाडिका कारणहरू के हुन्? कि हामी आफैबाट शिक्षित हुन् कि अथवा यी अन्य कतैबाट हामीलाई उपयोग गरी परिस्थितिबाट यो स्थिति आएको हो? यो कुरा त गम्भीर कुरा छ नि। यसमा हामी गम्भीर नहुने र हामी एकल ढङ्गले फेरि अगाडि बढ्ने कोसिस गऱ्यौँ भने मुलुकले निकास पाउने कुरामा अप्ठ्यारो हुनसक्छ भन्ने एउटा पहिलो दृष्टिकोण।
भनेपछि शैली परिवर्तन गर्नु पर्यो।
निश्चित रूपमा शैलीमा र बुझाइमा पनि गम्भीरता जरुरी छ। हामी कहाँ छौँ र हाम्रो पछाडि को को छन् भन्ने कुरा पनि बुझ्न जरुरी छ। नम्बर 2, अहिले नेपाली अहिले भिडियो क्लिपमा भन्दा पनि हामी जनताको माझमा आफ्नो मत माग्दै गर्दा जुन अनुभव गऱ्यौँ, हिमाल पहाड तराई मधेस देशका 75 जिल्लाका 240 निर्वाचन क्षेत्रका यावत गाउँ बस्तीमा अहिले आए दलितका कुरा आए, यावत सुकुम्बासीका कुरा छन्, मजदुरका कुरा छन्, महिलाका कुरा छन्, युवा बेरोजगारका कुरा छन्, अपाङ्ग असहायका कुरा छन्, भुपुका कुरा छन्, वृद्ध वृद्धाका समस्याका कुरा, यति यावत समस्या छन् नि अहिले। त्यसकारण अहिले जनताले त हमेसा भनेका छन्, पहिले हामीलाई निकास देऊ, संविधान देऊ, संविधान दिइसकेपछि मात्र हामी विकासको कुरा गर्छौँ भन्ने जनता पनि छन् नि। यो जनताले गरेको महसुस र गरेको निर्णयलाई सम्मान गर्न नसक्ने
मसँग त विकास र संविधान सँगसँगै विकास र संविधान सँगसँगै दिनुपर्छ।
होइन, त्यो समग्र कुरा हो। तर त्यति पनि भन्ने जनताको पनि हामीले यो आवाज सुनेको हो। त्यसकारण हामी लोकतन्त्रको पनि कुरा गर्दैछौँ।
लोकतन्त्रको कुराले मात्रै गरेर लोकतन्त्रको कुरा लोकतान्त्रिक विधि अगाडि बढ्ने होइन। त्यसका मूलभूत सिद्धान्त, आदर्श र चरित्रलाई अङ्गीकार गरेर त्यसलाई व्यवहारमा लागू गर्ने सामर्थ्य राखेपछि नै लोकतन्त्रको अर्थ रहने हो।
अब रोमीजी हुनुहुन्छ, तपाईँसँग संविधानको कुरा भन्दा नि मलाई विकासकै कुरा सोध्नु मन लाग्यो।
हजुर, धन्यवाद।
सानो एउटा चाहिँ नि तपाईँको चिटिक्क परेको त्यो सुन्दर जिल्ला छ, तर त्यो सधैँ उपेक्षित छ, किन यस्तो भयो?
यस्तो भएको यो सन्दर्भ फेरि त्यहीँ यो काठमाडौँबाट हेर्ने दृष्टिकोणमै निर्भर गर्ने हुन्छ। र अर्को एउटा के हुन्छ भने हाम्रा जनताले चुनेर पठाएका जनप्रतिनिधिको भूमिका कस्तो रह्यो भन्ने कुरो पनि समन्वयकारी भूमिका र तारतम्यतामा निर्भर गर्दो रहेछ धेरै जसो कुरा। अर्को कुरा मुस्ताङवासीले यो कुरा पनि भुल्नु हुँदैन कि मलाई पछिल्लो दिनमा थाहा भयो, यद्यपि म प्रतिनिधि सभा सदस्यको हैसियतमा 2056 सालमा निर्वाचित भएको थिएँ र नेपाल सरकारको तत्कालीन श्री 5को सरकारको एउटा मन्त्री परिषदको सदस्यको रूपमा पनि काम गर्ने मौका पाएँ। तर घटनाक्रमले के बताउँदै गयो भने त्यो चीनसँग जोडिएको जिल्ला भएको हुनाले मुस्ताङ जिल्लाको आकर्षण र महत्त्व राष्ट्रिय र अन्तर्राष्ट्रिय पेरिफेरीमा चाहिँ दुवै क्षेत्रबाट चाहिँ ध्यान केन्द्रित भएको र महत्त्व राख्ने जिल्ला पनि हो। अहिलेको युगलाई हेर्दा मेरो जिल्ला पछाडि परेकै हो, तर पछाडि परेको जिल्लाहरूलाई हेर्दाखेरि मुस्ताङ जिल्लालाई पछाडि भन्नुपर्ने अवस्था पनि नभएको जिल्ला हो यो।
व्यापारका कारणले, अर्थको कारणले गर्दाखेरि अन्य नेपालीको भन्दा अलिकति माथिल्लो भएर त्यसो देखिया होइन भने।
त्यो मुस्ताङ जिल्लाका तपाईँ काठमाडौँभन्दा अपर मुस्ताङको 10 गाविस चाहिँ लगभग असोज महिना लागेपछि आफ्नो बाली भित्राइसकेपछि अलिकति पुँजी हुने, सायद मलाई लाग्छ यो 500-700 वर्षदेखि नै इन्डिया जान्छन्, जसलाई हामी स्वेटर व्यापारी भन्छौँ। र अलिकति त्यसपछिका अलि त्योभन्दा पुँजी नै नहुने चाहिँ स्याङ्जा, बुटोल, पोखरा, म्याग्दी अब गएर चाहिँ जसलाई हामीले पहिला पहिला भन्ने गर्थ्यौँ मुस्ताङीको व्यापार जम्बुको खुद्रा र के अरे सितारासँग साटासाट भन्ने उखान पनि छ। त्यसैले त्यो नदेखिएको हो। पछिल्लो कालखण्डमा चाहिँ एउटा पर्यटन व्यवसायले आर्थिक उन्नतिमा महत्त्व राख्यो र योगदान पनि दियो। दोस्रो मलाई लाग्छ 33 साल 34 सालदेखि म त्यतिखेर विद्यार्थी थिएँ, त्यहाँ स्याउ खेतीको चाहिँ एउटा चाहिँ प्रारम्भ भएपछि त्यसले पनि एउटा आर्थिक परिवर्तनमा एउटा भूमिका खेल्यो। चौथो पछिल्लो दिनको यो 15-20 वर्षको ट्रेन्डलाई हेर्ने हो भने यद्यपि त्यसको म पक्षधर होइन, तर बाध्यता हो, मैले सहमति गर्नुपर्छ, स्वीकार्नुपर्छ कि धेरैजसो युवाहरू उपल्लो मुस्ताङको युवाहरू अमेरिका, जापानतिर विभिन्न बहानामा छिरे र ती उहाँहरूले पठाउनु हुने रेमिटेन्सबाट धानिएको छ।
अब संविधान बनाउने कामको बारेमा चाहिँ नि तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? बन्छ संविधान?
जनताको चाहना संविधान बनोस् भन्ने छ। संविधान बन्ने र नबन्ने कुराको चाहिँ निर्क्युल मलाई लाग्छ आगामी 3 महिनाको राजनीतिक गतिविधिले नै निर्क्युल गर्छ।
अब हाम्रो दिलराज भाटजीको चाहिँ नि धारणा के छ? संविधान बन्ने धारणामा हुनुहुन्छ कि नबन्ने धारणा राख्नुहुन्छ कि?
जनता संविधान चाहन्छन्। यो देश सङ्कटकालीन अवस्थामा छ, ट्रान्जिसनल पिरियड छ यहाँ। यो सङ्कटकालीन अवस्था कुनै पनि देशको लागि असहज हुन्छ। यो अनावश्यक रूपले सङ्कटकालीन अवस्था लम्बिरहेको छ, लिङ्गरिङ भइरहेको छ यो देशमा। दण्डहीनताको स्थिति छ, दण्डहीनता मौलाएको छ, अराजकता बढेको छ, अपराध बढेको छ, यहाँ अव्यवस्था र अनियमितता बढेको छ, राज्यभन्दा अराजक तत्त्वहरू बलिया भएका छन् यहाँ। यसैले यसबाट छिटो मुक्ति पाउनको लागि एउटै विकल्प हो संविधान निर्माण। संविधान हामीले जसरी पनि बनाउनु पर्छ।
बाजुराका कर्म थापा हुनुहुन्छ, तपाईँको मार्तडीसम्म मोटर पनि पुगेको छैन है अहिलेसम्म?
छैन।
छैन। तपाईँहरूले कराउनु भएन भने
सुदूरपश्चिमाञ्चलको पनि सबभन्दा विकट जिल्ला, मानव विकास सूचाङ्कमा 75औं स्थानमा पर्ने जिल्ला। ढिलै गरिकन मलाई तपाईँले यो मौका दिनुभयो। यो मौकाका निम्ति र तपाईँको मत अभिमत जुन कार्यक्रम चलाउनु भएको छ, नेपाललाई ठिक ढङ्गले चित्रण गर्ने, नेपाललाई बुझ्ने कार्यक्रम हो भन्ने मैले महसुस गरेको छु। त्यस कारणले पनि धन्यवाद दिन चाहन्छु। हामीले गर्नु के पर्यो भने अहिले नेपालमा संविधान बनाउनु पर्यो। अन्याय छ, असमानता छ र विभेद छ, न्याय खोजिरहेको छ जनताले। तपाईँ न्याय के का आधारमा दिन खोज्दै हुनुहुन्छ अहिले? सबै कुराको तपाईँले अहिले निष्कर्ष केमा निकाल्नुभयो भने सङ्घीयतालाई तपाईँले निष्कर्षका रूपमा लिनुभयो, सञ्जीवनी बुटीका रूपमा तपाईँहरूले दिइरहनु भएको छ। त्यसको विकल्प छैन। न्याय त्यसले दिन्छ, समानता त्यसले दिन्छ, शोषणबाट मुक्ति त्यसले दिन्छ। दिन्छ कि दिँदैन? कुनै दिन छलफल भयो, बहस भयो, बहस गराउनु भयो कसैले? सबै मान्छेहरू अहिले सबैलाई क्रान्तिकारी हुन मन छ, सबैलाई परिवर्तनकारी हुन मन छ।
परिवर्तनकारी भनेको परिवर्तनको पक्षमा लाग्नु भनेको संहिताका पक्षमा लाग्नु हो, न्यायको पक्षमा लाग्नु भनेको संहिताका पक्षमा लाग्नु हो, शोषणको अन्त्य त्यसले दिन्छ भन्ने प्रकारका भ्रमहरू भए, त्यस्ता प्रकारका बहसहरू भए, छलफलहरू भए। टु the point कहिले पनि छलफल र बहस भएन। म बाजुरा तपाईँले अघि भन्नुभयो, म त्यहाँ आउँछु। अब मेरो जिल्लामा किन गाडी पुगेन? मेरो जिल्लामा गाडी मात्रै नपुगे होइन, त्यहाँ मान्छेले खान पाएको छैन। खाने भन्नाले पेट भरिरहेको छ। मैले बाजुराको मात्रै कुरा गरिरहेको छैन। नेपाल देशको चित्र भनेको आधाभन्दा धेरै मान्छेहरू भोक्का छन् आज, आधाभन्दा धेरै मान्छेहरू नाङ्गा छन्। किन? के का कारणले? देश त चलिरहेको छ नि। त्यसैले छलफल केमा गरौँ भने अब आर्थिक एजेन्डाहरूमा, आर्थिक विषयवस्तुहरूमा छलफल गरौँ। नेपाललाई चाहिएको भनेको न्याय हो, समानता हो, विभेदको अन्त्य हो। अहिले तराईमा उठेको आवाज भनेको के हो? तराईका केही निश्चित त्यहाँ काम गर्ने राजनीतिक दलले भने जस्तो मधेसवाद हो? वाद हुन्छ मधेस कहिले? कहिले हिमालवाद हुन्छ, पहाडवाद हुन्छ? जे पाए त्यही भन्दिने हामीले। मधेस पहाड वाद हुँदैन। इजमको कुरा गर्नुहुन्छ भने इजम भनेको के हो? हिमालको समस्या, पहाडको समस्या, तराईको समस्या यो नेपालको समस्या हो। नेपालले समाधान गर्नुपर्छ। हामी नेपाली हुनुपर्छ। नेपाली भएर हामी योजना बनाउन सक्ने हुनुपर्छ। हावादारी गफले समाज कहिल्यै बदलिँदैन, देश बदलिँदैन, न्याय प्राप्त हुँदैन। सतहमा
तपाईँहरूले यसपालि संविधान चाहिँ तपाईँहरूले लेख्नुहुन्छ।
एकदम संविधान लेखिन्छ, संविधान हामी दिन्छौँ, लोकतान्त्रिक संविधान हामीले निर्माण गर्छौँ। यो कसै एउटा पार्टीको घोषणापत्रमा लेखिएको संविधान बन्दैन। लोकतन्त्रका विश्वव्यापी मान्यता, मानवाधिकारका विश्वव्यापी मान्यता, प्रेस स्वतन्त्रताका विश्वव्यापी मान्यता सहितको लोक संविधान बन्छ।
अब म दुईजना प्राविधिक मित्रहरूलाई, एउटा डाक्टर एउटा इन्जिनियरलाई आजको बहसको चिरफार, यो छलफलको चिरफार गरिदिनु हुन र निष्कर्ष निकालिदिनु हुन आग्रह गर्दछु।
पब्लिकहरूले एउटा इन्जिनियरलाई हेर्ने नजर कस्तो हुन्छ भने यो मान्छे चाहिँ हाम्रो गाउँमा विकास गर्न आएको हो, बाटो बनाउन आएको हो, कुलो खनिदिन आएको हो भन्ने हुन्छ। उनीहरूले हामीसँग पनि त्यस्तै एक्सपेक्टेसन राख्छन्। तर जो संविधान बनाउन जानु भएको छ अथवा संसदमा जानु भएको छ, उहाँहरूले एउटा ठोस डिसिजन नदिनाले अथवा एउटा ठोस कार्ययोजना नबनाउनाले हामी त्यहाँ गएर चाहिँ पब्लिकहरूमा को माझमा माफ माग्नुपर्ने अवस्था पनि छ। नयाँ संविधान सभाको चुनाव भएको छ, नयाँ सभासदहरू आउनुभएको छ, उहाँहरूले एउटा संविधान दिनुहुनेछ र त्यही अनुसारको चाहिँ एउटा मोडल बनाउनुहुन्छ, जसलाई चाहिँ उहाँहरूले दिएको भिजनमा, उहाँहरूले दिएको एउटा प्रिन्सिपलमा हामीले हाम्रो ठाउँमा बसेर काम गर्ने मौका पाउँछौँ जस्तो लाग्छ मलाई।
हामी चाहिँ के कुरामा अभ्यस्त हुनुपर्छ भने चाहिँ संविधान बन्छ र जसरी पनि बनाउनुपर्छ र उहाँहरूले बनाउनुहुन्छ भन्ने कुरामा चाहिँ मलाई एकदम विश्वास छ। देश सानो भए पनि सम्भावना प्रचुर छन्। जति सानो देश त्यति धेरै अवसर भन्छु म चाहिँ। सम्भावना छन्, मात्र देशले एउटा पोलिटिकल स्टेबिलिटी पाउनु पर्यो, त्यसपछि युवाहरूले काम गर्ने एउटा प्लेटफर्म पाउनु पर्यो। देशमा सम्भावनाहरू अत्यधिक छन्।
प्रिय दर्शकवृन्द, यो थियो कार्यक्रम मत अभिमतको यस पटकको अन्तिम भाग। यसमा हामीले केही निष्कर्ष निकाल्ने आग्रह गरेका थियौँ बुद्धिजीवीहरूसँग। त्यस्तै हामीले नवनिर्वाचित सभासदहरूबाट संविधान निर्माण र विकासका कार्यमा प्रतिबद्धता खोजेका थियौँ, सार्वजनिक प्रतिबद्धता। ठूलो सङ्ख्यामा सहभागीहरू आउनुभयो र हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भयो। हामीले सभासदहरूको प्रतिबद्धता सुन्ने मौका पायौँ। यो कार्यक्रमसँगै मत अभिमतको यो श्रृङ्खला यहीँ सकिएको छ। अब हामी फेरि अर्को श्रृङ्खलासहित केही समयपछि तपाईँहरू समक्ष प्रस्तुत हुनेछौँ।